भन्नुहुन्छ कि आज तरकारी के पकाउने भन्ने बढी चिन्ता चाहिँ कसलाई हुन्छ? महिला।
माया बोलिराखन।
विद्यालय पढ्न जाने सानी छोरीलाई तिमी सरस्वती, महादेवलाई हँसाइदिने मेरी पार्वती माया।
त्योसँग परेको प्रभाव, त्योसँग परेको असर जुन जलवायुले गरेको छ, त्यसका कारणले महिलामा असर परिरहेको छ। यसो उसिना आसिन गरेर पकाउँदा पनि हुन्थ्यो होला, तर अझै पनि तरकारी के खाने होला?
कम्युनिकेसन चाहिँ ठ्याक्क रोक्छु के, त्यो होइन, के भइरहेछ, कसो भइरहेछ, हामीले सुन्नुहोस् है रेडियो। अनि त्यो भइसकेपछि त्यो क्वेसन आउनुको अर्थ के त भन्दाखेरि अब ट्रेनिङ सक्सेस भएको हो नि त, अब त्यहाँ बिस्तारै चेन्ज आउँछ है।
यिनै कुराहरू चाहिँ मैले यहाँहरूसँग राखेको छु। मैले धेरै लामो स्लाइड दिने होइन, अर्को हाम्रो सरको हाम्रो म्याडमको पनि क्लास भएको हुनाले त्यो हामीले अनुमान गरेको बेला बढी चाहिँ पानीहरू पर्ने, बाढी पहिरोहरू आउने, जस्तो यो वर्ष पनि हामीले धेरै ठुलो क्षतिहरू चाहिँ प्रतिशत भूभाग चाहिँ वनले ओगटेको छ। तपाईँ हामी चाहिँ समस्या प्रभाव र समाधान हो भन्ने हाम्रो चाहिँ अनुमान छ। हुन्छ, मैले छोटो स्लाइड छ, म धेरै लामो समय यहाँबाट चाहिँ राम्रो आम्दानीका स्रोतहरू चाहिँ उपभोक्ताले पाउन सक्ने वन पैदावारहरू निस्किएर रहेका छन्। यसको केही कारण हेर्ने भने अब सामुदायिक वनहरूको चाहिँ र खाता सञ्चालक चाहिँ जस्तो चाहिँ अध्यक्ष महिला भए कोषाध्यक्ष पुरुष भए पनि भयो, तर यदि अध्यक्ष चाहिँ पुरुष हुनुहुन्छ भने कोषाध्यक्ष फेरि अनिवार्य महिला हुनुपर्छ, महासचिव पनि महिला हुनुपर्यो, कोषाध्यक्ष पनि महिला हुनुपर्यो। त्यो खालको प्रावधान भएको चाहिँ हाम्रो संस्थाको त्यो संरचना रहेको छ। सहभागिता गराउने विधानमै व्यवस्था गरेको संस्था राष्ट्रिय समिति भन्ने जुन 52 सालमा सामुदायिक वन उपभोक्ता महासंघ जानकारी गराएँ।
चाहिँ हामीले हिजो महिला प्रबन्धनको विषयमा विषय जानकारी पायौँ र प्लास्टिकको थैला हामी आगो बाल्दा, आगो सल्काउनको लागि प्रयोग गर्दा कति स्वास्थ्यमा खराबी हुन्छ, प्रदूषण कसरी त्यसले मतलब प्रत्यक्ष असर पार्छ, यो विषयमा विशेष जानकारी लियौँ।
पढेका अनुसार चाहिँ जल अनि वायुमा प्रदूषण ल्याउने कारक तत्त्वहरू के के हो, अनि एउटा प्लास्टिकको झोला चाहिँ बाल्दाखेरि 7 दिन आगो तापे बराबर चाहिँ हामीलाई असर पार्ने भन्ने कुराहरू चाहिँ हामीले जानकारी पायौँ।
मान्छे होइन, र पनि आफै विचार गर्दाखेरि चाहिँ सरले भन्नुभएको कुरा मैले नसुने पनि महिलाका अधिकार अथवा महिलाले गर्ने काम कर्तव्य के के छन् र तीबाट महिलालाई कस्तो प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर परिरहेको छ, बालबालिकाहरूलाई कसरी असर परिरहेको छ भन्ने कुरा चाहिँ अलिअलि थाहा भयो।
क्लास लिनुभएको थियो नि, उहाँले चाहिँ हाम्रो पोल्युसनको बारेमा घर घरबाट हाम्रो फुल उत्पादन हुने महिलालाई त्यहीबाट चाहिँ असर गर्ने, प्लास्टिक बाल्नु हुँदैन, बच्चाहरूलाई सिकाउनुपर्छ भन्ने चाहिँ एउटा शिक्षा दिएको थियो।
एक्ज्याक्टली।
परेको विषय चाहिँ सुरक्षित मातृत्वको बारेमा महिलाहरूको बेग्लै अधिकार हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ।
नाच्न भनेपछि त क्या जाँगर चल्दो रहेछ।
रिताजी कहाँ हुनुहुन्छ? न्युज प्रिन्ट पेपर कहाँ छ? न्युज प्रिन्ट पेपर एउटा भित्तामा टाँसिदिनु न काहीँ। भइरहेछ क्या मलाई, होइन? मलाई त्यस्तो अनुभव भइरहेछ। भनेपछि।
प्रशिक्षक विजय घिसिङज्यूलाई म यस स्टेजमा आइदिनु।
सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने चाहिँदैन मलाई झुठको बङ्गला, चाहिँदैन मलाई असत्यको धन। यसै राम्रो छ सच्यालाई रोक्छन् बाटो छेकी, कहिलेसम्म यो संसारमा।
सक्छौँ। त्यस्तै गरेर प्रजनन स्वास्थ्य अधिकार गर्ने अधिकार पनि संविधानले दिएको छ र ती परिवार नियोजनका जति पनि साधनहरू। त्यस्तै गरेर यदि हामीले अवाञ्छित रूपमा चाहिँ हामीले नचाहेको गर्भ राखेको हुँदैन र अस्वस्थ हुन्छ। त्यस कारणले गर्दाखेरि जन्मान्तर र गर्भान्तरलाई संरक्षण गर्भपतनको लागि पनि हामी तालिम प्राप्त स्वास्थ्य कर्मीको अर्कोतिर जन्मिने बच्चालाई उचित स्याहार गर्न पनि पाइराखेका हुँदैनौँ र बच्चाको दुध खान पाउने जुन अधिकार गरिराखेका छौँ कि छैनौँ, गर्न पाइराखेका छौँ कि छैनौँ, होइन, त्यो कुरा छ। त्यो सँगै चाहिँ अब जन्मान्तर र गर्भान्तरको जुन एउटा सुरक्षित अवधि भनेको चाहिँ एउटा बच्चा जन्मिसकेपछि बच्चा 24 महिनाको नभएसम्म यदि हामी गर्भवती भयौँ भने हाम्रो स्वास्थ्यमा एकदमै प्रत्यक्ष असर पर्छ। कतिवटा बच्चा जन्माउने र त्यो दुईटा कुनै पनि बच्चाको त्यो हजुरलाई स्पष्ट पार्न चाहन्छु। सुरक्षित मातृत्वको अधिकार भन्ने बित्तिकै दिएको छ। त्यो भनेको के हो त भन्दाखेरि सुरक्षित मातृत्वको अधिकार विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ र प्रजनन स्वास्थ्यको एउटा अधिकार विशेष गरेर म स्वास्थ्यको बारेमा विषय तालिममा सहभागी हुने अवसर।
ठिक छ, त्यसलाई अलिकति हुन्छ हुन्छ ताराजी, ल
10 मिनट स्वास्थ्यको लागि 10 मिनट बसिदिउँ होइन, ताराजीको भोलि अफिस लाग्छ, आउनु।
यो स्रोतहरूसँग जमघटेट भइरहँदाखेरि असर परिरहेको छ, प्रभाव परिरहेको छ, त्यसका न्यूनीकरणको उपायहरू के के हुन सक्छन् भन्ने त्यो विषयमा जानुभन्दा अगाडि थोरै तपाईँहरूलाई मौसमसँग गर्छ र सरसफाइको कामदेखि लिएर हरेक कामसँग उसले दैनिक बिहानदेखि बेलुकासम्म जम्मा मैले भनेन भने अलिकति अन्याय हुन्छ कि भन्ने लागेको छ। त्यस कारणले मैले महिला सबभन्दा बढी प्रताडित छ भनेर मैले तपाईँहरूलाई अब यहाँ बुझाउन खोजेको 2 दिनसम्म।
अनि नानी पनि आऊ एकजना, अनि एकजनाले पालो गर्नु।